निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, निर्वाचन विशेषमा स्वागत छ। निर्वाचन आउन अब केही समय मात्रै बाँकी छ। निर्वाचनको केही समयको यो समयको सदुपयोग गर्नका लागि उम्मेद्वारहरू यति बेला मतदाता समक्ष आफ्ना एजेन्डाहरू लिएर घर दैलो कार्यक्रममा व्यस्त भएका छन्। यसै कार्यक्रममा व्यस्त भएका एकजना उम्मेद्वार आज हामीसँग उपस्थित हुनुभएको छ। मङ्गलाल श्रेष्ठ हुनुहुन्छ, उज्यालो नेपाल पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्नुभएका। उहाँसँग हामी निर्वाचन विशेषमा कुराकानी गर्नेछौँ। उहाँका एजेन्डा कस्ता छन् र के के विषयलाई समेटेर उहाँ निर्वाचनमा जाँदै हुनुहुन्छ, यी यावत विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निर्वाचनको लागि केही समय मात्रै बाँकी छ। तपाईँहरू यति बेला निकै व्यस्त हुनुहुन्छ, मतदाता समक्ष आफ्ना एजेन्डाहरू लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर।
मतदाताहरूले के भन्दैछन् यसपटक तपाईँहरू घर दैलो कार्यक्रममा जाँदा?
मेन कुरा चाहिँ योभन्दा अगाडिको चुनावहरूमा चाहिँ के भयो भन्दाखेरि एक नम्बर क्षेत्रमा त मैले एक नम्बर क्षेत्रको हरेक ठाउँमा अहिले जुन गइरहेको छु, उहाँहरूको एउटै गुनासो के छ भने चुनावमा चुनाव आयो, सबै मान्छे आउने, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर 30-32वटा चाहिँ 35वटा चाहिँ कमिटमेन्ट गर्ने, म यो गर्छु ऊ गर्छु भन्ने। त्यसपछि जब चुनाव सिद्धियो, चुनाव जित्ने मान्छे पनि मेरो अब म जितिहालेँ, मेरो 5 वर्षलाई जागिर ढुक्क भयो भन्ने, ऊ कसरी चाहिँ मन्त्री बन्ने अथवा के बन्ने, आफ्नो कसरी व्यवस्थापन गर्ने, आफ्नो पार्टीमा कसरी व्यवस्थापन गर्नेतिर लाग्ने। र चुनावमा हारेको मान्छे पनि अनि गायब हुने, अनि फेरि 5 वर्षपछि फेरि चुनाव घोषणा गर्यो, फेरि आयो। यो देखेर तपाईँहरू जो आए पनि हामीलाई दिक्क लागिसक्यो, तपाईँहरू यो खालि भोट माग्न आउनु त हो नि, जितेपछि तपाईँहरू मुख देखाउने होइन भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ यो प्रतिक्रिया दिनुभएको छ।
एकदम निराशाजनक प्रतिक्रियाहरू चाहिँ जनताले दिइराखेका छन्।
एकदम त्यो किनभने योभन्दा अगाडिका मान्छेहरूले योबाट जो साथीहरू जो चाहिँ उम्मेदवारहरू गए उहाँहरूले यस्तै बिहेभ गरेर देखाउनु भयो के। किन भन्दाखेरि हामी भनेको जिते पनि हारे पनि आखिर तपाईँको केही मतले हारे पनि त त्यो भने जनताले त मानौँ 2000 मत दिए पनि त त्यो 2000 जनताले त उसलाई विश्वास गरे हो नि त। विश्वास गरिसकेपछि उहाँले उहाँहरूको दुःख सुखमा सक्ने, उहाँहरूको चाहिँ जायज मागहरूमा उहाँहरूलाई साथ दिने, उहाँहरूसँग जाने, दुःख सुख बाँड्ने त गर्नुपर्छ नि त।
तपाईँको भनाइअनुसार जितेर गएका प्रतिनिधि र हारेका प्रतिनिधिहरूले पनि जनताको समस्याहरूलाई समाधान गर्न चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने कुरा हो।
जनताको प्रतिनिधि, यसको मतलब के हो? जनताको लागि बोलिदिने, उहाँहरूको भोइस ठाउँमा पुर्याइदिने भएपछि मानव उहाँले 2000 मत ल्याए पनि 2000 त प्रतिनिधि हो नि त, हारे पनि त। त्यसले गर्दाखेरि अब देशैभरको चाहिँ मैले के देखेको छु भने विभिन्न पार्टीका मान्छेहरू चाहिँ यसरी सबै ठाउँमा चुनाव आएपछि अहिले हेर्नुहोस् त घर घर पुगेका छन्, तपाईँको जात्रा देखाउनु भएको छ, कसैले के गरेको छ, कसैले घाँस काटेको छ, कसैले के गरेको छ। हेर्नुहोस् चुनाव सकेपछि यिनीहरू कोही जाँदैन नि त। अब मेरो चाहिँ पछिमा भने मेरो नाउँ चाहिँ मङ्गललाल श्रेष्ठ हो, मेरो चाहिँ घर चाहिँ यहाँ बुद्धनगरमा हो, बुद्धनगर शङ्खमूलमा हो, क्षेत्र नम्बर 1 मा। र म चाहिँ पहिला के हो भने म एउटा सिभिल इन्जिनियर हो, मेरो BE civil engineering, masters चाहिँ मेरो इन्भाइरोमेन्ट इन्जिनियरिङ र अहिले ट्रान्सपोर्टेसन इन्जिनियरिङमा PhD पनि गर्दैछु। म नेपाल आर्मीमा 20 वर्ष जब गरेँ, म प्राविधिक लेफ्टिनेन्ट भएर त्यसपछि म चाहिँ प्राविधिक कर्णेलसम्म चाहिँ म चाहिँ त्यहाँ भएँ र 20 वर्ष जागिर गरेँ। र त्यसपछि म अहिले विभिन्न ADB, world ब्याङ्कहरूको कामहरू गरेर हालै अहिले चाहिँ काठमाडौँ तराई द्रुत मार्गको चाहिँ डिजाइन एन्ड सुपरभिजन कन्सल्टेन्टको नेपाली तर्फको म प्रमुख हुँ। म विशुद्ध प्राविधिक कारण काम गरिरहेको मान्छे। म आज 55 वर्ष उमेर भएँ। म योभन्दा अगाडि राजनीतिमा आएर यसरी कहिले पनि उठ्या पनि थिएन। तर मलाई पनि के भयो भन्दाखेरि यिनीहरूको यही तालले गर्दाखेरि कतिवटा काम गर्छु भन्ने, 30-35वटा कमिटमेन्ट गर्ने, एउटा काम राम्रोसँग नगर्ने, देश झन्झन रस्तामा पुगेको छ, दिदी देश राम्रो भएको छैन, धेरै सम्भावना छ। म त 30 वर्ष इन्जिनियरिङ काम गरेँ नि त, प्राविधिक काम गरेँ, देशभरको विभिन्न विभिन्न मन्त्रालयमा हेरेँ, यहाँको वस्तुस्थिति मैले अध्ययन गरेँ। यसबाट यति तपाईँको त्यहाँ नियम कानुन उल्लङ्घन गरिएको छ र नियम कानुन राम्रो बनाइएको छैन, राम्रोसँग चाहिँ इम्प्लिमेन्ट भएको छैन। मैले हजुरलाई भनौँ, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा यो नेपालमा चाहिँ मैले यो अध्ययन गरे अनुसार चाहिँ यो ADB, world bank, DFID, JICA विभिन्न काम विभिन्न दात्री निकायले हामीलाई जुन लोन दिन्छ नि, त्यो लोनमा चाहिँ यस्तो उहाँहरूको प्रोक्योरमेन्ट गाइडलाइन, जस्तै एडिबीको प्रोक्योरमेन्ट गाइडलाइन आफ्नै छ, वर्ल्ड ब्याङ्कको आफ्नै छ, अनि हाम्रो नेपालको पनि उसकै कपी गरेको छ। त्यो गाइडलाइनले के गरेको छ भन्दाखेरि तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्ने व्यापक ठाउँ छ त्यहाँ हेर्नुहोस्। त्योले गर्दाखेरि नेपालमा जति पैसा छुटिन्छ माथिबाट, जस्तै एडिबीले एउटा लोन दियो मानौँ 20 अरब दियो भने 20 अरबमा तपाईँको फिल्डमा एक्चुअल 10 अरब पनि पुग्दैन, 10 अरब 12 अरब पनि पुग्दैन, बिचमै सिद्धिन्छ। यसलाई रोक्नको लागि यस्तो खालको नियम परिवर्तनको लागि मैले 7 पटकसम्म केपी शर्मा ओली प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री हुँदाखेरि उहाँको अच्युत मैनाली भनेको जनसम्पर्क अधिकृत थियो, उहाँकोमा गएर मैले पटक पटक निवेदन दर्ता गराएँ। हेर्नुहोस्, मलाई यो जाने कुरा उहाँले यो सुधार गर्नुपर्छ भनेर, तर केही पनि भएन। यस्ता अनि धेरै कुरा वातावरण नियमावली छ। म वातावरण विज्ञ पनि हो हजुर, मैले इन्भाइरोमेन्ट इन्जिनियरिङमा मास्टर्स पनि गरेको छु। त्यो वातावरणमा के छ भन्दा वातावरण नियमावली भन्छ, यो EIA, SEIA, IE भन्ने विभिन्न चिजहरू छ नि, जो चाहिँ हाम्रो नेपालमा आफ्नै कारणभन्दा पनि विदेशीले थोपरेको खालको नियम कानुन छन् र ती नियम कानुन चाहिँ विकास विरोधी छन्। हाम्रा अध्यक्ष कुलमान घिसिङले भन्नुभएको छ, एउटा रुख काट्नलाई 1 वर्ष कुर्नुपर्छ, अनि देश कहिले विकास गर्ने? यी कुराले मलाई असाध्यै
तपाईँले यो व्यतिथि देखेर व्यतिथिलाई चिर्नका लागि चाहिँ तपाईँहरू आउनु भएको छ भन्दै हुनुहुन्छ।
एकदम यो हुटुटी
अब तपाईँ आफै नेपाली सेनाको कर्नल भइसकेको व्यक्ति, पूर्वाधार विज्ञको रूपमा पनि यहाँले काम गरिसक्नु भएको छ, फास्ट ट्र्याक इन्जिनियरिङमा पनि काम गर्नुभयो यहाँले, किन राजनीति रोज्नुभयो? हरेक क्षेत्रमा मानिसको रोजाइ नै अहिले नेपालमा राजनीति र निर्वाचन बन्न पुगेको छ।
हो।
राजनीति गर्ने यो इन्जिनियर कोही छ भने ऊ पनि राजनीति गर्ने, कलाकारिता क्षेत्रमा काम गरिरहेको छ भने ऊ पनि राजनीतिमा आउने, उम्मेदवार बन्नुपर्ने, यो कस्तो, किन यो फेसन जस्तो बनाइयो राजनीतिलाई?
म त यदि राजनीतिमा आउने भइदिया भए म 30 वर्ष 35 वर्षमै आउँथेँ होला नि। आज 55 वर्ष उमेर भयो हजुर। मैले हेरेँ नि त उहाँहरूले गरोस् भनेर आजसम्म हेरेँ, तर यति हुटुटी लाग्यो हजुर, यति आफूलाई भित्र दुख्छ हेर्नुहोस्। तपाईँलाई म भनौँ न, यहाँ अहिले कोटेश्वरमा फ्लाइओभर बनाउने भनेको छ नि एउटा जाइकाले है, त्यसको 35-36 अरब कति उहाँहरूले एस्टिमेट निकालेको छ। तपाईँलाई भन्नु त्यो 20 अरब पैसा दियो भने त्योभन्दा राम्रो बनाउन सकिन्छ जति उहाँहरूले अहिले डिजाइन गरिरहनु भएको छ। हेर्नुहोस् कति भिडियो बनाएको छन्। अनि भने 15 अरब कहाँ जाँदो रहेछ त? तपाईँको एउटा विदेशी कन्सल्टेन्ट आउँछ नि, मेरो लेभलको, मै जत्तिकै पढेको, मैले जुन विश्वविद्यालय पढाएको छ त्यही विश्वविद्यालय पढाएको विदेशी एउटा विज्ञ आउँछ नि, $35,000 तलब पर मन्थ भनेको नेपाली 40-45 लाख गएन यत्रो तलब। अनि त्यसमा काम गर्नलाई के विदेशी कन्सल्टेन्ट ल्यायो हेर्नुहोस्, विदेशी कन्सल्टेन्ट 10-15 जना विज्ञ आउँछ हेर्नुहोस्, त्यो विज्ञको तलब कति यति लान्छ उनीहरूले, अनि कन्ट्र्याक्टर उसैको ल्याउने नियम कानुन यस्तो खालको छ कि जसले गर्दा आधी पैसा त्यही सिद्धिने हेर्नुहोस्। अब हामीलाई त्यो दुख्छ नि, नेपाल विकास गर्नु छ, नेपाल अगाडि बढाउनु छ, अब हामीले जाने कुरा पनि नगरे भनेदेखि कहिले गर्ने? यो हुटुटी लाग्यो हुनाले नै
यो नेपालमा चाहिँ कुनै पनि क्षेत्रमा आफ्नो राम्रो काम गर्नका लागि चाहिँ राजनीति नै गर्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ कसरी आएको छ? अथवा तपाईँ जुन क्षेत्रमा काम गरिरहनु भएको थियो, पूर्वाधार विज्ञको रूपमा काम गर्नुभयो, इन्जिनियर भएर विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, त्यही सेक्टरमा तपाईँले राम्रो काम गर्नुभयो भने त त्यो क्षेत्र आफैमा राम्रो हुन्छ र तपाईँले राजनीति गर्नुपर्ने बाध्यता हुन्छ र भन्ने कुरा आउँछ नि।
कहाँ हुँदो रहेछ र यो? नेपालमा चाहिँ कस्तो अवस्था आयो भने तपाईँको चाहिँ नि मुख्य चाहिँ नीति चाहिँ राजनीति रहेछ। राजनीति आएर सबैलाई चलाउनु, तपाईँ भन्नुहोस् त, म एउटा इन्जिनियर भएर राम्रो पुल डिजाइन गरेर के गर्नु हेर्नुहोस्, त्यो पुल टाइममा तपाईँको मैले भने जस्तोलाई काम गराउनै सक्दिनँ, उस्तै ठेकेदार आउँछ, नेताले भनेका ठेकेदार आउँदो रहेछ हेर्नुहोस्, नेताले भनेका मान्छेलाई काम दिँदो रहेछ, त्यो इभ्यालुएसन गरेर काम दिने ठाउँमा पनि त्यस्तै सेटिङ हुँदो रहेछ। त्यो तपाईँले एउटा घोडा किन्नु परेछ भने नि कस्तो त्यहाँ लेखिन्छ भने घोडाको पुच्छरमा सेतो फुर्को भएको भनेर माग्छ हेर्नुहोस्। एउटा घोडा तपाईँले एउटा उहाँलाई 50,000, अर्कोले 50,000 चाहिन्छ भन्छ, तपाईँले 5,000मा दिनुहुन्छ, तर उहाँले घोडा त्यो घोडाको पुच्छरमा सेतो फुर्को भनेपछि त्यो 50,000 जनाले दिन्छु भने किन्न पऱ्यो, त्यो अर्को 5,000मा दिन्छु भने पाएन हेर्नुहोस्। घोडा सबै घोडा काम के हो त? चढ्ने काम हो नि। हेर्नुहोस् अब देश कसरी गई रस्तामा पुगिरहेको छ, यहाँबाट बुझ्नु न। यस्ता नियम परिवर्तन त हामी जस्ता बुझे मान्छे आउनु पऱ्यो नि त। खोइ यिनीहरूले गरे 30 वर्ष 35 वर्ष बितिसके, नयाँ भन्ने पनि आए, पुराना भन्ने पनि आए, नयाँ भन्ने पनि तपाईँको 3-3 महिना 6 महिना त मन्त्रीमण्डलमा गए त, 5-6वटा मन्त्रामण्डल गयो, गृहमन्त्री भयो, उप प्रधानमन्त्री भयो, खोइ परिवर्तन गरेको त्यो राष्ट्रिय परिचय पत्र त हेर्नु भएन हजुरले। भनेपछि त एकदम यो हुटुटी वास्तवमा म केही चाहेको छैन, म 10-15 वर्ष बाँच्छु है, म मेरो लागि केही चाहेको छैन, तर देशको लागि हामीले जानेको नीति नियम गएर त्यो बन ठाउँमा जान पाएन, त्यसलाई थर्काएर त्यहाँ सुतेर रोएर हुन्छ कि आफू रगत दिएर हुन्छ कि त्यो ठाउँमा नियम परिवर्तन गर्छु भने हुटुटी लाएर अहिले हामीले मैले के पाएँ भने एउटा देश बनाउने एउटा नायक पाएँ, कुलमान घिसिङ, जो चाहिँ तपाईँको 10 वर्ष लाग्छ 15 वर्ष लाग्छ लोड सेडिङ भन्थे, त्यो हटाएर फेरि यो 3 महिना मन्त्री बनाउन हेर्नुहोस्, तपाईँको 3टा मन्त्रालय सम्हालेर अरूले 15 वर्षमा गर्न सकेको काम गरिरहेको छ। 15-15 वर्ष ठेकेदार पुल अलपत्र पारेका मान्छेहरू हेर्नुहोस्, त्यही तपाईँको यहाँ काठमाडौँ महानगरपालिकाले गर्न नसकेर तपाईँको फोहोर मैला एउटा व्यवस्थापन गर्न नसकेको ल्यान्डफिल साइडमा कुद्या हेर्नुहोस्, उहाँ एउटा बनेपा बर्दिवास बाटोमा कुद्या, सिँचाइमा हेर्नुहोस्, उहाँ रौतडतिर तपाईँको चाहिँ सर्लाहीतिर उहाँले कति प्याकेजहरू ल्याउनु भयो। ओहो, मलाई त्यसपछि मलाई लाग्यो हो यो मान्छेलाई मैले साथ दिएँ र मेरो जानकारी ज्ञान सिप पनि मान्छेलाई दिन पाएँ भने यो देश पक्कै बन्छ, हाम्रा भाइ बहिनी विदेश जानबाट पक्कै रोक्न सकिन्छ। यत्रो पैसा थुप्रेको छ ब्याङ्कमा हेर्नुहोस्, त्यो पैसा अहिले त राज्यले एउटा जिम्मेवारी लिएर यो पैसा हाइड्रो पावरमा लगानी गर्यो भने जसरी खाडी मुलुक चाहिँ तेल बेचेर धनी भएको छ, यो देशलाई हामी बिजुली बेचेर धनी बनाउन सक्छौँ। हेर्नुहोस्,
तपाईँले कुलमान घिसिङलाई देखेर यो पार्टीमा लागेर अगाडि बढ्ने, राजनीति गर्ने भन्ने सोच राख्नुभयो।
एकदम एकदम, नत्र चाहिँ यिनीहरूले गरे भए म आज 55 वर्षमा म राजनीतिमा आउनु पर्थ्यो। यिनीहरूले नगरे हुनाले अब म जति बाँच्छु म एउटा पुल डिजाइन गरेर बस्छु, पुल डिजाइन गरेँ त्यो राम्रोसँग काम गर्नै सक्दिनँ, मैले इम्प्लिमेन्ट गर्न सक्दिनँ। देशमा चलाउने मन्त्रीहरू हुन्छ, देशमा चलाउने डिजी हुन्छ, सचिव हुन्छ, ती मन्त्रीले नियुक्ति गर्छन्। हेर्नुहोस् कस्ता मान्छे डिजी भएको छन्, कस्ता मान्छे सचिव भएको छन्, हजुरलाई त थाहै होला त यहाँ नेपालमा 3 महिना परिवर्तन गरेर हेर्नुहोस्, म मन्त्री आउँछ, परिवर्तन हुन्छ, उसले जे भने त्यो गर्नुपर्ने हुन्छ। अब हामी तल इम्प्लिमेन्ट राम्रो गरेर के गर्नु, बन्दै बन्दैन। त्यसले यो देशमा के भने राजनीतिमै गएर यो नियम परिवर्तन गर्नुपर्छ, हाम्रो विकास मैत्री नियम बनाउनुपर्छ। हेर्नुहोस्, भ्रष्टाचार मुक्त मैत्री नियम बनाउनुपर्छ। त्यो नियमलाई बनाउनको लागि हामी बुझेकै मान्छे जानुपर्छ र त्यो इम्प्लिमेन्ट गर्न सक्ने र देश बुझ्ने मान्छे।
मतदातामा उत्सुकता कतिको पाउनुभयो यहाँले? 2084मा हुनुपर्ने निर्वाचन 82मा हुने भयो, यसप्रति अनिच्छा देख्नुभयो कि उत्सुकता देख्नु भएको छ मतदातामा?
होइन, मतदाताले त एउटा के भएको छ भने म त जहाँ जान्छु नि, म आफ्नो कुरा गरेपछि मतदाता असाध्यै मसँग प्रभावित भएको छ। ओ तपाईँ जस्तो मान्छे आउनु भएको छ, 55 वर्ष उमेर भएपछि तपाईँ आउनु भएको छ, यहाँ त एआईमा फोटो बनाएको छन्, सामाजिक सञ्जालमा भाइरल बनाएको छन्, भए नभएको कुरा गरेका छन्, ए के के नगरेको छु भनेको छ, अहिले गएर कराएको छ, उफ्रिएको छ, हेर्नुहोस् काम गर्नु केही छैन, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु छैन। यस्ता मान्छेहरू आइरहेको ठाउँमा हामी जस्ता विज्ञ मान्छे, त्यसमाथि पनि कपाल फुलिसकेका मान्छे आएका छन् भनेपछि मतदाताले चाहिँ एकदम ए तपाईँ पनि आउनु भएको हो, तपाईँ यस्तो मान्छे हो, तपाईँबारे हामीलाई थाहा थिएन भन्नुहुन्छ र एकदम राम्रो रेस्पोन्स पाएको छु। तर एउटा कुरा मेरो व्यक्तिगत कुरा चाहिँ के छ भन्दा तपाईँको चाहिँ यो निर्वाचन अघि सारेर पनि अहिले जुन संविधान हाम्रो छ नि, संविधानमा यत्रो चाहिँ तपाईँको संरचना बनाएर मन्त्री यत्रो बनाउने, प्रदेश संरचना यत्रो बनाउने, अनि त्यहाँबाट तपाईँको चुनाव फेरि हाम्रो यो समानुपातिका कारणले विभिन्न विभिन्न कारणले सही कुरा भन्ने हो भने, मैले एक्चुअल कुरा व्यक्तिगत रूपमा कुरा भन्ने हो भने कसैको बहुमत आउँदैन, फेरि यो हङ पार्लियामेन्ट, फेरि सांसद किनबेच यस्तो होला भने जनतामा धेरै त्राइमान छ। तापनि जे होस् हाम्रो उज्यालो नेपाल पार्टीले राम्रो उपस्थिति जनायो, बहुमत आयो भने तपाईँको हाम्रो घोषणापत्र, हामीले घोषणापत्र हेर्नुहोस् यति मिहिनेत गरेर बनाएको छौँ, हाम्रो पार्टीका विज्ञहरू सब मिलेर तपाईँहरूलाई हाम्रो एकदम विज्ञ, हामीले अरूले जस्तो भोट किन्नको लागि भोट पाउनको लागि बनाएको छैनौँ, हामीले एक एक अध्ययन गरेका छौँ। हेर्नुहोस् हरेकको हामीसँग जवाब छ, हरेकको एनालाइसिस छ, technical analysis, economical analysis, financial analysis, सबै एनालाइसिस गरेर हाम्रो सब क्षेत्रबाट विद्युतबाट यति आउँछ, वनबाट यति आउँछ, पर्यटनबाट यति आउँछ, कृषिबाट यति आउँछ, हामी यति हाम्रो जिडिपी बनाउँछौँ। एकदम भिजन, मिसन र गोलसहित हामी आएका छौँ। यदि नेपाली जनताले र क्षेत्र नम्बर 1 को जनताले मलाई यदि निर्वाचित गरिदिनु भयो र हाम्रो पार्टीको राम्रो उपस्थिति भयो भने पनि, अथवा म निर्वाचित भयो भने मैले जे प्रतिबद्धता छु, म त नेपाल आर्मीको सिपाही पनि हो नि, सिपाहीले जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दैन। त्यसले गर्दाखेरि नेपाली 1 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीलाई म एउटा रिक्वेस्ट गर्छु, हजुरहरूले पटक पटक अरूलाई हेर्नुभयो, एक पटक मलाई हेरिदिनुहोस्। मेरो अरू केही मेरो स्वार्थ छैन, मलाई केही विकास विरोधी नियमहरू परिवर्तन गर्नु छ, भ्रष्टाचार विरोधी नियमहरू परिवर्तन गर्नु छ र कुलमान घिसिङ जस्तो एउटा राष्ट्रिय नायकलाई चाहिँ अगाडि बढाएर यो देशको समृद्ध गरेर हाम्रा छोराछोरी बाहिर जानमा रोक्नुपर्छ, हाम्रो पासपोर्टको भ्यालु बढाउनुपर्छ भन्ने मेरो धारणाले म आएको हुँ। त्यसले गर्दा म कुनै पदको लोभले आएको होइन, पदको लोभले गर्ने म पहिल्यै आउँथेँ, मैले अघि नै तपाईँलाई भनिसकेँ। त्यसले गर्दाखेरि मेरो भनाइ यो यति छ। हजुर
अब यो जेनजी आन्दोलनका कारण निर्वाचन हुन गइरहेको छ। जेनजी आन्दोलनपछि मतदाताको मनस्थिति बदलिएको पाउनु भयो कि भएन?
हजुर, त्यो त एकदम बदलेको छ हजुर। हरेक मतदाताले के भन्छ भने हामी पुरानालाई दिँदैनौँ, हामीलाई पुरानोले धेरै पटक झुक्यायो, चाहे जुनसुकै पार्टी होस् हामी पुरानालाई दिँदैनौँ, हामी नयाँलाई दिनौँ। तर म मतदातालाई एकदम विनम्र अनुरोध गर्दछु, नयाँ पनि कस्ता छन्, तपाईँहरूले काम गर्न सक्ने छैनन्, छ कि छैनन्, सामाजिक सञ्जालमा भाइरल भएर मात्र आएका छन् कि भए नभएको काम गरेर उटपट्याङ गरेर भाइरल पनि हुँदो रहेछ। अहिले त यसो हेर्दाखेरि अनि हुँदो नहुँदो काम गरेर मान्छे भाइरल हुँदो रहेछ। त्यसले गर्दा नेपाली जनताले जो मान्छे टेस्टेड छ, जसले डेलिभरी दिन सक्छ, तपाईँलाई जसमाथि विश्वास छ उहाँलाई छान्नु होला है।
यो तपाईँहरूको हातमा अधिकार आएको छ। अहिले तपाईँहरूले मतदान गरेपछि त्यो अधिकार अरूले प्रयोग गर्छन्, त्यो प्रयोग गरेर भोलि देश बेच्ने लाइसेन्स नहोस्, त्यो प्रयोग गरेर देश रस्तामा पुर्याउने लाइसेन्स नहोस्। त्यसले गर्दाखेरि आमाबाबु दाजुभाइ दिदीबहिनी सधैँ मौका आउँदैन, एउटा मौका आएको छ, नेपाली जनताको भविष्य बदल्ने मौका आएको छ। यसलाई हजुरहरूले चाहिँ एकदम सोच विचार गरी पक्कै प्रयोग गर्नुहुनेछ, किनभने धेरै परिपक्व भइसकेका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू भन्ने मलाई लागिरहेछ। हजुर,
अब काठमाडौँ 1 नम्बर क्षेत्र चाहिँ पछिल्लो केही समयदेखि नेपाली कङ्ग्रेसले जित्दै आएको, जिताहात पार्दै आएको स्थान हो। यो क्षेत्रमा अरू दलतिर आउने सम्भावना कतिको देख्नु भएको छ मतदाताहरू? अब नेपाली कङ्ग्रेसलाई छोडेर उज्यालो पार्टीलाई रोज्छन् भन्ने तपाईँले विश्वास कतिको गर्नुभएको छ?
एक नम्बर क्षेत्रका प्रिय मतदाताहरू असाध्यै तपाईँको बुझ्ने खालका छन्। हेर्नुहोस्, उहाँहरू यति बुझ्ने भएको हुनाले गर्दाखेरि उहाँहरूले पटक पटक नेपाली कङ्ग्रेसलाई हेर्नुभयो, उहाँहरूले जे बाचा गरेका थिए त्यो पुरा गरे कि गरेन उहाँहरूले भन्ने कुरा हो है। अरू नयाँ पार्टीहरूले पनि तपाईँहरूले नगरपालिका चलाएको देख्नुभयो, 30-35वटा उहाँले कमिटमेन्ट गर्नुभएको थियो, त्यो पुरा गर्नुभयो कि गर्नु भएन। 5 मेगावाटको फोहोरबाट बिजुली निकाल्छु भन्थ्यो, हरेक गाडीमा GPS भन्ने कुरा पनि सुनेको थिएँ मैले त। हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ आउटर रिङ रोडको कुरादेखि लिएर सारा तपाईँको चाहिँ यो मेट्रो सेटको कुरा पनि उठाएको थियो। सडकमा बालबालिका कोही पनि गरिब मान्छे नहुने गरेर, खाना नपाउने नहुने गरेर गर्छु भन्ने कमिटमेन्ट पनि देखाएको थिएँ। अर्ग्यानिक यति उत्पादन गर्छु काठमाडौँमा, त्यो गरेर देशभरि बाँड्छु भन्ने कुरा पनि भएको थिएँ। कति पुरा भयो, कति पुरा भएन। त्यसले गर्दाखेरि नेपाली जनता राम्रोसँग क्षेत्र नम्बर 1 का जनता झन् एकदम यो क्षेत्र नम्बर 1 भने त तपाईँको चाहिँ इपी सेन्टर हो है, देशको राजधानी, राजधानीमाथि 1 नम्बर भने त सर्वोच्च अदालत, सिंहदरबार सारा ठाउँ भएको है। यो इपी सेन्टरका जनताहरू यति बुझ्ने जनताहरूले पक्कै बुझ्नेछन् कि को मान्छे कस्ता छन्। तपाईँहरूले उम्मेदवारहरू बुझ्नुहोस्, उम्मेदवारको तपाईँले फेसै पढ्नु भयो होला, फेसबाट थाहा हुन्छ को इमान्दार छ, को बदमास छ, कसले को काम गर्ने मान्छे हो, को काम नगर्ने मान्छे हो। त्यसले उहाँहरूको
काठमाडौँ 1 का मतदाताले तपाईँलाई पत्याउँछन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
एकदम पत्याउँछन्, म 100% मलाई पत्याउँछन् र एकचोटि त मलाई चेक गर्नुहुन्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ।
हजुर, हस्
हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उज्यालो नेपाल पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार हुनुहुन्छ मङ्गलाल श्रेष्ठ। फेरि पनि स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई। अब यहाँले भन्नुभयो या मलाई विश्वास गर्ने वातावरण चाहिँ मैले बनाउँदैछु भनेर।
हजुर, धन्यवाद।
नेपाली काङ्ग्रेसबाट राप्रपाबाट एकदमै कडा प्रतिस्पर्धीहरू तपाईँको हुनुहुन्छ। उहाँहरूलाई प्रतिस्पर्धा गर्नका लागि के आधार छन् जसले गर्दा तपाईँलाई चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताले अरूलाई मत नदिएर, अरूलाई विश्वास नगरेर तपाईँलाई विश्वास गरून्?
मेरो आधार के हो भन्दाखेरि सबभन्दा पहिला मेरो अनुहार, मेरो अध्ययन, म पहिलो नयाँ, म टेस्टेड नभएको, काम गरेको, तर के भने राजनीतिमा त्यसरी उहाँहरू जस्तो पटक पटक गएर म जितेपछि आफ्नो दायित्व पुरा नगरेको र हारेपछि एकचोटि पनि फिल्डमा नआएन भन्ने पनि मैले सुनेको छु। उहाँहरू हारेपछि पनि पटक पटक उहाँहरू गाउँ जानु भएको छ कि छैन त्यो मलाई थाहा छैन, जनतालाई पनि थाहा छ। उहाँले धेरै कुरा उहाँहरूले विचार गर्नुहुन्छ। उहाँहरू जस्तो बुझ्ने मान्छेलाई मैले भन्नै पर्दैन। त्यसलाई मलाई के विश्वास लाग्छ भने मेरो त कुलमान घिसिङ अहिले नोन मान्छेको, मैले मेरो गरेको काम त साथीलाई थाहा पनि थिएन होला। मैले हजुर म एउटा इन्जिनियर मात्र हुँदाखेरि कोरोना कालमा चाहिँ मैले चाहिँ त्यहाँको भरियाहरूको समस्या देखेर मैले चाहिँ 50 परिवारलाई 6-6 हजारको दरले खानको लागि मैले 3 लाख रुपियाँ पैसा बाँडे मान्छे हुँ म, हजुर, मेरो आफ्नो तलबबाट, मेरो आफ्नो कमाइबाट। र म अहिले पनि त्यो किसिमको भित्र म चाहिँ समाजसेवा गर्न मलाई असाध्यै मन लाग्छ। त्यो हुनाले म एउटा काम छोडेर म राजनीतिमा आएको छु, म केही गर्छु भनेर। म हारे पनि जिते पनि, जित्नु त उहाँहरूले मलाई पक्कै मान्नुहुन्छ, पक्कै मलाई विजय गराउनुहुन्छ। तर म हारेँ भने पनि मेरो घर यहीँ बुद्धनगरमा शङ्खमूलमा हो। उहाँहरूसँग मैले प्रत्येकमा मैले मेरो आफ्नो प्रतिबद्धता पत्र मेरो फोन नम्बर राखिदिएको छु, हजुरको मोबाइल नम्बर राखिदिएको छु 9851061837। त्यो नम्बर राखेको छु। मैले भने हरेकलाई मैले भने अहिले पनि केही पऱ्यो भने कल गर्नुहोस्, मैले सक्ने सहयोग गर्छु तपाईँहरूसँग। बाबा म जितेर मेरो म सत्तामा नगए पनि त उहाँहरूसँग म विरोधमा त जान सक्छु नि। त्यहाँ हजुर हेर्नुहोस्, तपाईँको त्यो अव्यवस्थित बस्तीमा कस्तो विकराल समस्या छ, प्रत्येक राजनीतिक दल जाने अनि म समस्या समाधान गर्छु भन्ने, अनि कोही आएर डोजर लाउने, उहाँहरूलाई बिचरा चाहिँ उ गर्ने, निकाल्ने।
अब अहिलेसम्म उहाँहरूको दरिद्र अवस्था त्यहाँ म हिजो पनि तपाईँको यो शान्तिनगर 31 नम्बर वडामा गएँ, हजुरको चाहिँ यहाँ तपाईँको चाहिँ बङ्सीघाटमा गएँ, यहाँ थापथलीमा गएँ, शङ्खमूलमा गएँ। उहाँहरूको दरिद्र अवस्था, उहाँलाई घरि यता हटाएको छ, घरि उता हटाएको छ हेर्नुहोस् है। उहाँहरू पनि त नेपाली नागरिक हो, उहाँहरू दोस्रो दर्जाको नागरिक जस्तो उहाँहरूलाई हेय भावना छ। मैले भने उहाँहरूलाई भने मेरो नम्बरमा फोन गर्नुहोस्, मैले सक्ने सहयोग गर्छु र म जिते पनि हारे पनि तपाईँहरूको सङ्घर्षमा तपाईँलाई सही नै साथ दिन्छु। र अरू मान्छे अरू पनि यहाँ हेर्नुहोस्, यस्तो चाहिँ इपिसेन्टर ठाउँमा, यस्तो ठाउँमा हेर्नुहोस् न ठाउँ ठाउँमा व्यायामशाला छ, 3 फिटे 4 फिटे घरहरू छ जहाँ केही पनि जाँदैन हेर्नुहोस्। त्यहाँ एउटा चाहिँ हाम्रो मापदण्ड अगाडि नै मापदण्ड फिक्स गरेको छ, त्यो मापदण्ड अनुसार बनाएर कमसेकम त्यहाँ उहाँहरूलाई चाहिँ दमकल समकल छिर्ने, दमकल छिर्ने होइन बनाइदियो भए समेत सडक सञ्जालमा जोड्न सकिन्थ्यो, साधारण खर्चले हुन्छ हेर्नुहोस्। त्यसमाथि पनि मैले 1 नम्बर क्षेत्रमा केही कुराहरू मेरो आफ्नो प्रतिबद्धता जाहेर गरेको छु, त्यसमा मेरो प्रतिबद्धता केही कुराहरू छन्। जस्तै मैले चाहिँ एउटा हजुरलाई भने मैले 3 फिट 4 फिट जसको चाहिँ घरमा जाँदैन त्यो ठाउँको बाटोलाई मैले सकेसम्म अहिलेको जुन एक्जिस्टिङ मापदण्ड छ, मापदण्डले हामीलाई छोड्ने कुरा गरेको छ, उहाँहरूलाई कमसेकम दमकल छिर्ने, एम्बुलेन्स छिर्ने गराउने र यो बाटो सञ्जालसँग जोडिदिने। त्यस्तै गरेर मैले के गरेको छु, मेरो तिनकुनेदेखि तपाईँको त्रिपुरेश्वरसम्म चट्ट चाहिँ मेन बाटोमा चाहिँ एउटा चाहिँ ग्रिनरी बनाइदिने हेर्नु चटक्क पारेर। त्यसपछि यो बागमती खोला, धोबी खोला छ मेरो क्षेत्रमा, त्यो खोलाहरूमा रिटेनिङ वालहरू लगाउनु बाँकी छ, नदी नियन्त्रण गर्ने। म चाहिँ एउटा जलस्रोत विज्ञ पनि छु हजुर, वाटर रिसोर्स एक्सपर्ट पनि हो म। त्यो कारणले गर्दाखेरि त्यहाँ मेन कुरा अहिले के भएको छ भने खोलामा पनि बालुवा जति माथिबाट खोला बालुवाहरू अन्य चिज बगाएर ल्याएको छ, थुपारेको छ हेर्नुहोस्, अनि झन् झन् पानी माथि आयो, अनि चाहिँ पानी बाहिर गयो, ल खोलाको मापदण्ड पुगेन भनेको छ, 20 मिटर चाहियो, 40 मिटर चाहियो उफ्रेको छ। विदेशमा हजुर हेर्नुहुन्छ भने 10 मिटर कत्रो पानी बगाएको छ, खोलाको देव पनि चाहियो नि त, देव पनि चाहियो हो। मैले के विचार गरेको छु भने त्यो चाहिँ त्यो खोलाबाट जुन आउने बालुवाहरू छ नि, त्यो बालुवाहरू वातावरणमा असर नपर्ने गरेर त्यो बालुवाहरू निकाल्दै जाने, त्यो निकालेर त्यहीँको स्थानीय उपभोक्तालाई लागि पारदर्शी रूपमा त्यो बालुवा बेचेको पैसा त्यहीँको विकासको लागि खर्च गर्ने। त्यहाँ खाली जमिनमा के गर्ने भने चट्ट चाहिँ तपाईँको एभोगाडोहरू कागतीहरू रोप्ने, रोपिसकेपछि त्यहाँबाट आएको अर्ग्यानिक चिजहरू उहाँहरूलाई खुवाउने, उहाँहरूलाई परल मूल्यमा खुवाउने। त्यस्तै गरेर सिभिल हस्पिटल हाम्रै क्षेत्रमा छ, सिभिल हस्पिटलमा कर्मचारीले छुट पाउने हामीले नपाउने भने चाहिँ कमसेकम तपाईँ 15 देखि 25% हामी यहाँ क्षेत्र नम्बर 1 को लागि पनि तपाईँको सिभिल हस्पिटलमा छुट गर्नलाई म पहल गर्छु। त्यस्तै गरेर हाम्रो एकदम ट्राफिक जामको अवस्था छ, तपाईँको पार्किङ क्षमता छैन भने म चारवटा वडामा भर्टिकल ट्राफिक भन्छ नि हजुरको, भर्टिकल ट्राफिक गर्नलाई तल तलको जुन हामीले पार्किङ गर्नुलाई त्यस्तो चाँडा बनाइदियो भने त्यो समस्या समाधान हुन्छ। यो बाटोमा तपाईँको उहाँ थापाथलीमा अफिस टाइममा छिरी साध्यै छैन हेर्नुहोस्, त्यसलाई एउटा दीर्घकालीन योजना छ, एउटा चाहिँ तत्कालीन योजना छ। तत्कालीन तपाईँले केही गर्नु परेन, हाम्रो प्रशासनिक मेन ठाउँ सिंहदरबार जाने कर्मचारीहरूलाई तपाईँले एकजना मान्छे पछाडि यत्रो यत्रो गाडी चढेर गएको छ हेर्नुहोस्, त्यो गाडी हटाएर सरकारी गाडीमा त जानुपर्ने र तपाईँ जानुपर्ने र त्यसमा चाहिँ तपाईँको जिपिएस उ गरिदियो भने उहाँहरू सबै कर्मचारीलाई सरकारी गाडीमा लगिदिने, अफिस टाइममा लगिदिने हो भने पनि तपाईँको प्राइभेट गाडीलाई त्यहाँ छिर्न नदिने हो भने तपाईँको चाहिँ जाम हट्थ्यो। धेरै कुरा छ मसँग, धेरै विज्ञ उहरू छ। यहाँ एउटा हेर्नुहोस्, अब 50-60 वर्ष भयो, 70 वर्ष भयो, उहाँहरू चाहिँ धेरै क्षेत्रमा 10-40 वर्ष 50 वर्ष काम गरेर ज्येष्ठ नागरिक विज्ञहरू हुनुहुन्छ। एउटा त्यो ज्येष्ठ नागरिक विज्ञको एउटा समिति एउटा समन्वय समिति बनाउने, उहाँहरूबाट चाहिँ ज्ञान लिने। कतिपय त म सिधै सर्भिस दिन्छु भन्ने मान्छे छ। ठाउँ ठाउँमा व्यायाम सरकारी जग्गाहरू छ, त्यो सरकारी सार्वजनिक जग्गालाई संरक्षण गरेर व्यायामशालाहरू बनाउने, बिहान गएर उहाँहरू मर्निङ वाक गर्छन्, के गर्छन्, यसो जिम सिम गर्छन्, कि त्यो फ्री अफ कस्टमा दिनु कति खर्च लाग्छ त्यसलाई, खास खर्च लाग्दैन हेर्नुहोस्।
तपाईँले यी यावत कुराहरू भनिरहनु भएको छ, यी परिपूर्ति गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
एकदम मैले जति लेखेको छु नि, म एउटा इन्जिनियर 30 वर्ष भएको, म तपाईँको नेपाली सेनामा काम गरेको, एडिबी वर्ल्ड ब्याङ्कमा काम गरेको, कन्सल्टेन्ट भएर काम गरेको, पुल्चोक क्याम्पसमा 2 वर्ष पढाएको मान्छे हुँ म। हरेक ठाउँ मलाई आइडिया छ। मैले त्यो आइडियाबाट गर्न सकिने थोरै खर्च लाग्ने काम मैले भनेको छु। धेरै खर्च लाग्ने कहाँ भनेको छु मैले? यहाँ त धेरै खर्च देखायो, आधी पैसा बाटामा सिद्ध्यायो, काम गर्नु छैन, त्यो जाने हो। अर्को कुरा म तपाईँलाई भन्छु, मैले एउटा अर्को सोचेको छु, यो क्षेत्रमा गरिब परिवार है, आयस्रोत कम भएको परिवारलाई मैले के सोचेको छु भने एउटा पाइलट प्रोजेक्टको रूपमा हाम्रो त इपिसेन्टर हो नि यो, त्यसले गर्दा यसमा चाहिँ मैले के सोचेको छु भने यो ठाउँमा 2000 वर्ग फिटभन्दा सानो घरलाई चाहिँ पुरै कर मिना गरिदिने है, धेरै खर्च लाग्दैन तपाईँ कति कर। त्यसपछि गएर तपाईँको हाम्रो उज्यालो नेपाल पार्टी भन्नाले 100 युनिट बिजुली प्रति महिना त्यो पनि बिना गरिदिने र 50,000 लिटर पानीको पनि बिना गरिदिने। त्यो गरिबलाई हो, अलिकति आयस्रोत कम भएको मान्छेलाई राहत हुन्छ नि। त्यस्तै गरेर गरिब कर्मचारी अथवा तल्लो स्तरको कर्मचारी जसको तलब असाध्यै कम छ, उहाँहरूको लागि बस्नलाई कमसेकम सार्वजनिक जग्गामा मैले चाहिँ बस्ने व्यवस्था मात्र गरिदिन पाएँ, ती सबैलाई पहल गर्छु। धेरै खर्च लाग्ने छैन यो। हेर्दा के नगरे जस्तो पब्लिक, तर छैन। म त अध्ययन गरिरहेको छु त कति पैसा आइरहेछ यहाँ, कति बजेट छ। काठमाडौँ महानगरपालिकाको बजेट कति छ हेर्नुहोस् तपाईँ, खर्च 30% खर्च गर्न सकेको छैन। खर्च केही नगरे त्यहाँदेखि कति बेरोजु आएको छ। काम राम्रो गर्नु पर्यो, बेरोजु हटाउनु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो। किन हुँदैन देशमा? यत्रो पैसा छ तपाईँको है, धेरै चिज छ नि त यहाँ। कर चाहिँ घरमा गएर घरमा गएर लुछेर उठाउने, उहाँलाई सुविधा चाहिँ केही नदिने। जनताले के भन्छन्, हामी किन कर तिर्ने, हामीलाई सुविधा केही पनि छैन किन कर तिर्ने भन्छ। हामी सुविधा दिउँ त कर्मचारीलाई, यो कमसेकम बिहान कमसेकम मर्निङ वाक गर्दा आनन्दसँग उहाँलाई व्यायाम गर्न पाओस् है। बरु मैले ललितपुरको उप मेयर साहेबले अलिअलि ठाउँ ठाउँमा मैले त्यो उयोन पार्कतिर राखिदिए देखाएको छु मैले, त्यहाँ कति मान्छे आउँछ काठमाडौँमा, सबै त्यहाँ जान्छन्, खोइ काठमाडौँमा राखेको है। धेरै चिज छन् हेर्नुहोस्।
भनेपछि तपाईँहरूले देख्दाखेरि अहिलेसम्म योभन्दा अगाडि जो जो व्यक्तिहरू नेतृत्व गर्नुभयो, नेतृत्व तहमा पुग्नुभयो, उहाँहरूले केही पनि काम गर्न सक्नु भएको रहेनछ।
मैले त्यो त भन्दिनँ, तर जति गर्नु पर्थ्यो गरेन हेर्नुहोस्। तपाईँ भन्नु काठमाडौँमा 30-35 अरब बजेट त तपाईँको 30% खर्च गर्न सकेका छैन, अनि गरे त काम तपाईँको मुखले गरेर हुन्छ, वाह वाह गरेर हुन्छ, हिरो बनेर हुन्छ, काम त गर्नु पऱ्यो नि। चिरीबाबु महर्जनले बरु तपाईँको चाहिँ चुपचाप रहेछ। त मैले त्यहाँ हेरेँ के, म आफै जान्छु बिहान बिहान, म मर्निङ वाक गरेर एक्सर्साइज गर्न त्यो युएन पार्कमा गएर गर्छु हेर्नुहोस्। यो काठमाडौँ गर्न सक्दैन, मेरो यहाँ बुद्धनगरमा सङ्घमा राख्न सक्दैन।
भनेपछि काठमाडौँ महानगरपालिकाका मेयर, निवर्तमान मेयर बालेन शाहले केही पनि काम गर्नुभएको रहेनछ,
म त्यो भन्दिनँ, त्यो जो जनताले भन्ने तर मलाई, म त एउटा नागरिक त हो नि हजुरको, अहिलेसम्म म नागरिक हो, तर जति गर्नुपर्ने यत्रो बजेट भएको महानगरपालिका, राजधानी भएको महानगरपालिकामा अनि गरे यही हो त।
तपाईँ आफूले महसुस गर्नुभयो।
म एउटा यो काठमाडौँको मान्छे एक्सर्साइज गर्न बिहान म चाहिँ ललितपुर जान पर्थ्यो, यहाँ दिया भए यहाँ हाम्रो सार्वजनिक जग्गा छैन, गर्न सकिन्न। हेर्नुहोस् खोइ गरेको भने भत्काउँदैमा बन्छ, बनाएको चिज कहाँ छ नि तपाईँको? कतिवटा फ्लाइओभर बन्यो तपाईँको है, कतिवटा मेट्रो आयो, त्यस्तो चिज ल्याए पो वाह ल्यायो भन्न पाइन्छ त, केही पनि छैन। फेसबुकमा सडक विभागले बनाएको पुल छ हेर्नुहोस्, बाटोमा छ, बत्ती हालिदिएको छ, वाह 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 भन्ने कुरा आउँछ। म दङ्ग पर्छु। हामीले हाम्रा नेपाली जनता, मैले सबैलाई भन्न खोजेँ होइन, भाइ बहिनीलाई के रहर चल्यायो थाहा छैन मलाई, वाह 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 नै छ। काम गर्नु पऱ्यो नि। कुलमान घिसिङले तपाईँको 15 वर्ष लाग्छ, 10 वर्ष लाग्छ भन्ने थियो लोड सेडिङ, कतिमा हटायो भन्नुहोस् त, कति महिनामा हटायो? 3 महिना मन्त्रीमण्डलमा कति काम बन्यो? 6 महिनामा नयाँ भन्ने मान्छेहरू मन्त्रीमण्डल जति काम गरेको थियो। तपाईँ नै भन्नुहोस् न, म अहिले त प्रत्यक्ष नेता केही पनि होइन है, म एउटा नागरिक, म यहाँ नेपालको नागरिक त यति भन्न पाउँछु होला नि त। मैले चुनेको मेयर, मैले चुनेको मन्त्री, मैले चुनेको गृहमन्त्री, अनि मैले भन्न नपाउने
तपाईँको पार्टीको व्यक्तिले एउटा काम गर्यो भने चाहिँ त्यो उत्कृष्ट मान्ने, अर्को पार्टीको व्यक्तिले गरेको कामलाई चाहिँ भएन भन्ने तपाईँले यस्तो भन्न पनि त मिल्दैन होला नि।
होइन। मैले त्यो भनेको छैन, उहाँले गर्नु भएको छ, उहाँले जति गर्नु पर्थ्यो त्यति गर्नु भएन। मेरो विचारमा मेरो एक्सपेक्टेसन बढी पनि हुनसक्छ है, त्यो जनताले मूल्याङ्कन गर्ने हो। तर जति गर्नु थियो, तपाईँ भन्नुहोस् न, 100% बजेटमा 30% खर्च गरेर गरे 50 त गर्नु पऱ्यो नि, परेन। महानगरपालिकामा
तपाईँले यसरी अन्य नेताहरूलाई प्रश्न उठाउँदै गर्दा तपाईँको पार्टी अध्यक्ष कुलमान घिसिङलाई पनि प्रश्न उठिरहेका छन्। उहाँ निर्वाचन गराउन म्यान्डेट बोकेर मन्त्रालय सम्हालेर जानुभएको थियो, तर बिचमै आफू पार्टी खोलेर यतातिर लाग्नुभयो, आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ उहाँले सरकार छोडेर आउनुभयो भन्ने उहाँमाथि पनि प्रश्न उठिरहेको छ नि त।
तपाईँलाई भनौँ म, यो कुरा मैले सोधेको थिएँ उहाँलाई, यो कुरा उहाँलाई यो प्रश्न उठ्छ के हो त हजुर भनेर सोद्धाखेरि उहाँले स्पष्ट कुरा के, उहाँ मन्त्रीमा जान चाहेको थिएन। त्यो बेलाको प्रधानमन्त्री सुशीला कार्कीले के भन्नु भने यस्तो अवस्था छ, देशको परिस्थिति सम्हालिसक्नु छैन, तपाईँ प्लिज आइदिनुहोस् बरु, किनभने तपाईँहरू जस्तो जनताले पत्याएका मान्छे दुई चारजना आयो भने मलाई काम गर्न सजिलो हुन्छ, बरु तपाईँ चाहिँ नोमिनेसन गर्नुभन्दा अगाडि तपाईँ राजीनामा दिएर जानुहोस्। उहाँले भन्नुभएको थियो म त पार्टी खोल्ने हो, अब म राजनीति नै गर्ने हो, त्यसले गर्दाखेरि म फेरि चुनावी सरकारमा आउँदा अप्ठ्यारो पर्ला नि भनेर उहाँले सोध्नुभयो। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो, होइन तपाईँलाई स्पष्ट रूपमा अहिले मैले तपाईँलाई स्वीकृति दिएँ कि तपाईँ चुनाव लड्नलाई नोमिनेसन गर्नुभन्दा अगाडि अहिले प्लिज देशलाई सोध्नु परेन। हामी देशलाई सोध्ने मान्छेले जुनसुकै ठाउँमा पनि जानु पर्यो, सिपाहीमा जा भने पनि जानु पर्यो, प्रधानमन्त्रीमा जा भने पनि जानु पर्यो, मन्त्रीमा जा, जसले राष्ट्रको स्वार्थलाई सर्वोपरि राख्छ त्यो मान्छेले त तपाईँको जान पर्यो नि। त्यो बेला उहाँहरू कुलमान घिसिङ नभए अहिले हेर्नुहोस् त तपाईँको यो अन्तरिम कालमा कुलमान घिसिङ जति काम कसले गरेको थियो ल मलाई भन्नुहोस् त। तपाईँहरू एउटा तपाईँ त सञ्चार माध्यमको मान्छे हो, तपाईँलाई थाहा छैन उहाँले कति काम गर्नुभयो, अरूले यतिकै गरे भए कत्रो हुन्थ्यो होला ल भन्नुहोस् त। तपाईँको काम गरेर देख्नु भएको छ
भनेपछि प्रधानमन्त्री सुशीला कार्की र तपाईँको पार्टी अध्यक्ष कुलमान घिसिङ मिलेर चाहिँ जनतालाई पनि झुक्क्याउनु भएछ केही समयको लागि।
कहाँ केमा झुक्यायो? उहाँले स्पष्ट भन्नुभएको छ उहाँले के भन्नुभएको छ भने मैले प्रधानमन्त्रीलाई भनेको छु, उहाँ पहिला प्रधानमन्त्री पनि क्यान्डिडेट हो, सुशीला कार्की प्रधानमन्त्री आउनु भएपछि म मन्त्रीमा जान्न भन्नुभएको थियो, तपाईँ आएर सम्हालिदिनुहोस् प्लिज, देश बनाउनु पऱ्यो नि, देश यत्रो जल्या छ, यत्रो संरचना बनाउनु पर्छ भनेपछि देशको हितको लागि जानुभयो उहाँ, व्यक्तिगत स्वार्थको लागि जानु पर्थ्यो। बरु तपाईँको त्यो बेला कसैलाई चाहिँ प्रधानमन्त्री बन्न आइज आइज भन्दा लुकेका मान्छे चाहिँ छन् त्यहाँ, तर उहाँलाई त आउनुहोस् तपाईँ देश बनाउनु पऱ्यो भने देश बनाउने काममा हजुरको तपाईँको टोइलेटमा जानु पऱ्यो भने टोइलेट सफा गर्न पनि जानु पऱ्यो, मन्त्री बन्न पनि जानु पऱ्यो, जे गर्न पनि जानु पऱ्यो, देश जनतालाई फरवर्ड राख्ने हो। अहिले पनि जनतालाई हामी किन आएको उज्यालो नेपाल पार्टीमा भन्दाखेरि ए बाबा यो केही पाँच हाम्रोसँग तपाईँको चाहिँ स्पष्ट भिजन छ। हेर्नुहोस् तपाईँको यो हरेक मैले यहाँ यो ठुलो एउटा चाहिँ तपाईँको निर्वाचन पत्र त 15-20 पेजको मैले तपाईँ ल्याएको छु, हेर्नुहोस् यसमा तपाईँ हरेक पढ्नु त छर्लङ्ग छ, छर्लङ्ग एउटा सामान्य नागरिकले बुझ्छ यो काम हुने हो भनेर, अरूको यसो छर्लङ्ग देखाउनुहोस् त। त्यसपछि तोरा के भन्दाखेरि देश बनाउनु पर्छ, त्यो हुटहुटी छ, 50 वर्ष नायकै हो उहाँ पनि, भनेपछि बाँच्नु कति छ भने तपाईँको बाँच्नु केही वर्ष बाँकी हामी देशलाई केही नगर्ने। तपाईँ सिङ्गापुर पनि एउटा मान्छेको परिकल्पना बनाएको छ, मलेसिया पनि एउटा मान्छेको परिकल्पना बनाएको छ, नेपाल हाम्रो कुलमान घिसिङलाई जिम्मा दिउँ त, सानो मन्त्री परिषद बनाएर उहाँलाई बनाउनु दिउँ, उहाँको टिमले बनाउनु दिउँ त यो देश त पक्कै बन्छ बन्छ। हेर्नुहोस् यो देश नेपालै बन्छ, अरू देशको तुलनामा धनी देश बन्छ। हेर्नुहोस् जसरी खाडी मुलुकले तेल बेचेर धनी भएको छ, हामी बिजुली बेचेर धनी हुन्छौँ। हेर्नुहोस् यो हामी सबै भिजन छ।
तर यो सरकारमा, अन्तरिम सरकारमा कुलमान घिसिङ गएर त्यस पश्चात फेरि राजीनामा दिएर अहिले राजनीतिमा आउँदाखेरि पार्टीलाई र कुलमान घिसिङलाई घाटा भयो भन्ने चर्चा पनि छ। यो सँगसँगै फेरि राजीनामा दिइसकेपछि उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनेर अगाडि बढ्ने भन्ने चर्चा आयो र उहाँले केही दिनपछि मात्रै फेरि म एक्लै आफ्नै पार्टीमा चाहिँ अध्यक्षको रूपमा अगाडि बढ्छु भन्ने कुराले पनि उहाँको पार्टी र कुलमान घिसिङ स्वयंलाई निकै घाटा पुर्यायो भन्ने चर्चा छ। के भन्नुहुन्छ यसमा?
होइन, घाटा र कहिलेकाहीँ काम गर्दाखेरि गल्ती हुन्छ। हेर्नुहोस् घोडा चढ्ने मान्छे लड्छ, कुलमान घिसिङ हामी भने सिधा सिधा मान्छे, हेर्नुहोस् टेक्नोक्रेटिकली काम गरेर एउटा आउटपुट दिएर आएको मान्छे, त्यस्तो खुराफाती हुन्छ, एउटा एउटा यसरी गर्छु यसरी गर्छु भन्ने एउटा चाहिँ सम्झौता हुन्छ। त्यहाँ गएपछि फेरि त्यहाँ तपाईँ के भयो भने जेनजीको पनि माग थियो, विभिन्न प्रेसर भयो, तपाईँले देखिहाल्नुभयो सुदन गुरुङ गएर चाहिँ उहाँ बौद्धबाटै उहाँलाई लिएर आयो भने तपाईँले नै समाचारमा सुन्नुभएकै छ, लग्यो होइन। देश बनाउने काममा ठिक छ, त्यहाँबाट पनि ठिक छ, नयाँ सब मिलेर देश
कुलमान घिसिङलाई त्यो सहमति गर्नको लागि जबरजस्ती लगिएको थियो त्यहाँ।
त्यो त्यो मैले जवाब दिन सक्दिनँ, त्यो उहाँले नै जवाब दिने कुरा हो है। तर उहाँले भन्नुभएको चाहिँ कुरा के हो भने जे जे कुरामा सहमति भएर उहाँ गइया थियो, त्यसपछि त्यो सहमति पछि उहाँले मन्त्रीबाट राजीनामा दिएपछि सहमति लत्याइयो। तपाईँ उहाँले भन्नुभएको सञ्चार माध्यममा 10 पटकसम्म फोन गर्दा रविले फोन उठाउनु भएन,
भनेपछि त उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई रासोपाले धोका दियो।
त्यो कुरा नि म भन्दिनँ, त्यो कुरा उहाँहरू म त्यसमा संलग्न, म त उहाँबाट फर्किएर आएपछि उहाँ जानु छ, म पार्टीमा संलग्न थिएन। हेर्नुहोस् उहाँ फर्केर आइसकेपछि अब देश बनाउने अब मान्छे ठिक आएछ है, अब देश बनाउने मान्छे यिनले हुन्, यिनलाई चाहिँ सहमत दिनुपर्छ। कहिलेकाहीँ काममा त गल्ती हुन्छ त, गल्ती भयो त गल्ती के गर्ने, अब घोडा चढ्दा लडिन्छ। तर नेपाली जनताले बुझेका छन् कुलमान घिसिङ त्यो पनि राष्ट्र बनाउने अभिप्रायले ठिक छ सबै नयाँ मिलेर राष्ट्र बनाउन सकिन्छ भने गरौँ त भनेर जानुभयो। आफ्नो नीति नियम केही लागू गर्न नसक्ने भएपछि त कुलमान घिसिङले त्यहाँ गएर 10 पटक पनि फोन नउठाउने, त्यो पार्टी एकीकरण गरेर त्यहाँ गएर केही पनि गर्न नसक्ने भएपछि किन जाने त्यहाँ बस्ने, बरु छुट्टै आएर सानो काम भए पनि गरौँला। राष्ट्रको जसले राष्ट्रलाई चाहिँ सिरोपर राखेको छ, राष्ट्रलाई केही गर्छु जनताको लागि केही गर्छु भनेर आएको मान्छेलाई हार जितको मतलब छैन। हेर्नुहोस् त्यो नेपाली जनताले अब सबै नेपाली जनताले बुझेका छन् त। अहिले हामी हेर्नुहोस् पछि आएर नि अहिले हामीलाई कस्तो तपाईँको देशभरि हाम्रो छ तपाईँको, अब तपाईँ हामी सानामै सुनालाई कम होला, सामैसँग हामीले भाइरल हुन नसकौँला, बुस्टिङ गर्न नसक्ला, विभिन्न मान्छेले चाहिँ तपाईँको चाहिँ चन्दा दिएर खर्च गरेर हामीले नसकौँला, हामी खर्च चन्दा कहीँ पनि लिँदैनौँ। हेर्नुहोस् मैले स्पष्ट भनेको छु, एक पैसा चन्दा लिँदैनौँ हामी, र हामी त्यसो अनावश्यक खर्च पनि गर्दैनौँ। निर्वाचन आयोगले जे भनेको छ त्यो भित्र पनि मिनिमम कस्टमा जनताले हामी हेर्छौँ नि त, जनताले हामीलाई पत्याउँछ कि पत्याउँदैन। हाम्रो लेभलको मान्छे देशलाई के गर्न आउँछु भनेर भनेको छु, व्यक्तिगत स्वार्थलाई आएको छैन, उहाँहरूलाई त जनताले पक्कै मूल्याङ्कन गर्नुहुन्छ, हामीलाई जिताउनुहुन्छ। हेर्नुहोस् त्यसले गर्दाखेरि हामी भनेको हेर्नुहोस् देश बनाउन काहीँ ठक्कर खाइएला, काहीँ हन्डर खाइएला, काहीँ लडिएला, काहीँ मरिएला पनि मर्न पनि तयार हुनु पऱ्यो देशको लागि। शहीद मर्नु, म शहीदले त्यत्रो ज्यान आहुति दिनुभएको छैन, ज्यानको आहुति दिनुभएको छैन, उहाँले दिनुभएको चाहिँ हामी बनाउँछु भनेर गइयो, त्यहाँ नहुने अवस्था भयो, के पनि गर्न नसक्ने अवस्था भयो। हेर्नुहोस् न सिद्धान्त क्लियर, सिद्धान्त सम्बन्धी सोद्धा पनि क्लियर छैन, अनि फोन गर्दा नि उठाउँदैन। त्यस्तो ठाउँमा बसेर काम केही नगर्ने भए त किन राजनीति गर्नु पर्यो? त्यहाँ बसेर त्यो पदको लागि बस्ने हो, पदको लागि त कोही कोही मान्छे तपाईँको गयो नि त, पद लोलुप मान्छे यताबाट छिरेर अर्कोतिर पस्यो नि त, त्यता मान्छे बस्लान्। हामीलाई कुनै पदको लोभ छैन। हेर्नुहोस् पदको लोभ छैन। हुन त तपाईँ पदको लोभ किन सांसदमा उठ्या भन्नु होला। देश बनाउन हामीले जानेको नियम कानुन त्यो ठाउँमा गएर सडकमा बसेर कराए कसैले सुन्दैन। त्यहाँ गएर आफ्नो नियम परिवर्तन गर्नमा लडेर त्यहाँ मरेर त्यहाँ रगत दिएर काम गर्ने भने त विश्वले हेर्ला नि त, ए सांसद एकजना थियो, उसले काम गर्नलाई यसो यसो काम भनेर छ, मानेनन्, उसले त्यहीँ आत्महत्या गर्यो अथवा त्यहीँ लड्यो, त्यहीँ सुत्यो भन्ने विश्व समाचार आउँछ नि त, प्रेसर पर्छ नि त। यस्तो गर्न भनेर आएको, कुनै पदको लोभले आएको भए 55 वर्षमा किन आउनु पर्थ्यो?
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्नुभएका मङ्गलाल श्रेष्ठ हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यस पटकको निर्वाचनमा नयाँको माहौल चाहिँ निकै धेरै राम्रो देखिएको छ भन्ने कुराहरू आइराखेको छ, तपाईँले पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ। नयाँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढी प्रचार गरिएको छ। तपाईँहरू भर्खरै जन्मिनु भएको पार्टी, 3-4 महिना अगाडि मात्रै तपाईँहरू राजनीतिमा प्रवेश गरेको पार्टी उज्यालो नेपाल पार्टी। तपाईँको दृष्टिकोणमा अथवा जनताको दृष्टिकोणमा हेर्दाखेरि नयाँ पार्टी चाहिँ कुन हो?
नयाँ भने के हो? जेनजी आन्दोलनपछि दर्ता भएको कम पार्टी त हाम्रो मात्रै हो। जो पहिला गएर निर्वाचनमा लडे, 20-22 सिट पनि ल्याए, सांसदमा पनि 3-3.5 वर्ष बसे, मन्त्री पनि भए दुई दुई पटक, ती चाहिँ नयाँ हुने। अनि जेनजी आन्दोलनपछि 3 महिना भएको छ दर्ता भएको, ऊ चाहिँ नयाँ नहुने हुन्छ र? नयाँ भनेको पार्टी जो कुनै योभन्दा अगाडि हामी त दर्तै थिएनौँ, हाम्रो दर्तै अस्ति मात्र भएको 3 महिना अगाडि, अनि नयाँ को तपाईँहरूले पत्याउनुहोस् है। न जसले नयाँ भिजन दिन्छ, जसले नयाँ मिसन दिन्छ, जसले नयाँ गोलको लागि काम आएको छ त्यो नयाँ होला नि। जो चाहिँ सत्तामा नै गरिसक्यो, मन्त्री पनि बनिसक्यो, सांसद पनि भइसक्यो, चुनाव पनि लडिसक्यो, चुनावमा लडेर उहाँले जे जे कमिटमेन्ट गरेको पुरा गर्नुभयो कि सबभन्दा पहिला ती जनतालाई थाहा छ। जहाँ जहाँ उहाँहरू जित्नु भएको थियो उहाँले गरेको कमिटमेन्ट पुरा गर्नुभयो कि गर्नु भएन? गरेन भने त्यस्ता पनि नयाँ हुन्छन् हो।
भनेपछि अहिलेको नयाँ पार्टी भनेको उज्यालो नेपाल पार्टी।
नयाँ भनेको उज्यालो नेपाल पार्टी नयाँ भिजनसहित आएको है। उहाँ यो मन्त्रीकालमा हाम्रो अध्यक्ष केही दिन केही महिना मन्त्रीमण्डलमा जानुभयो, त्यो पनि कहिल्यै 15 वर्ष नरहेर काम गरेर देखाउनु भयो। हाम्रो रफ्तार उस्तै हुन्छ जस्तो हाम्रो अध्यक्षज्यू छ, हामी त्यस्तै हौँ। हेर्नुहोस्, काम पाएपछि हामी दिनरात नभनी काम गर्छौँ र हाम्रो ढुकढुक नै के भने मरेर गएपछि पनि अरूले सम्झोस्। म त अझ हजुरलाई भन्छु, मेरो क्षेत्र नम्बर 1 मा 6-7 ठाउँमा यो जुन अव्यवस्थित बस्तीका साथीहरूको जुन दुःख दर्द, उहाँको पिर, कसैको ढाड भाँच्यो, मैले हिजो एकजना आमा भेटेँ, ढाड भाँच्यो, उपचार छैन हेर्नुहोस् है। ती पनि त नेपाली नागरिक, ती हाम्रा आमा दिदीबहिनी हेर्नुहोस् तिनीहरूको हालत। त्यस्ता चिजलाई म जसरी हुन्छ यति गर्न मैले पाएँ भने त्यो क्षेत्र नम्बर 1 का अन्य ती 6 ठाउँ 7-8 ठाउँमा का ती अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउने। हेर्नुहोस्, तपाईँको जग्गा कति एभाइलेबल छ, उहाँहरू कति जनसङ्ख्या छन्, उहाँहरूलाई एउटा त्यो पनि फेरि जथाभावी गर्ने होइन, प्लानिङ वेमा तपाईँको योजना बनाएर उहाँहरूलाई चाहिँ राम्रो दिएर अथवा त्यहाँ चाहिँ तपाईँको मल्टी तपाईँको चाहिँ एपार्टमेन्ट बनाएर हुन्छ कि एपार्टमेन्ट राखेर। बाबुराम भट्टराई पाला उहाँहरू किन जानु भएर बाँडा ठाउँ भन्दाखेरि बस्नमा दिएर भएन नि त, खाना पनि एउटा परिवारमा 4 जना 5 जना 6 जना परिवार छ हेर्नुहोस्, उहाँलाई खाना दिनु परेन। उहाँहरू अहिले यहाँ साग बेचेर, मकै बेचेर, ठेलागाडा चलाएर रोजीरोटी गरेका छन्, त्यो ठाउँमा गएर कसरी खाने? त्यसलाई त्यही ठाउँमा उहाँहरूलाई मिलेसम्म बाबा सरकार भने के हो? जनता हो। उहाँ जनता नभए सरकार बन्छ, सत्ता बन्छ, राज्य बन्छ। अनि राज्य भन्ने ती जनतालाई त्यो दुःख दिएर उहाँहरू पनि त हामी सरको हो नि, त्यसले तर प्लानिङ बिगार्नु भएन, सहरको सौन्दर्य बिगार्नु भएन। यो खोलाको मापदण्ड मैले धेरै अध्ययन गरेको छु हेर्नुहोस्, खोलाको फ्लो कति छ, फ्लोको आधारमा तपाईँको चाहिँ मापदण्ड कति गरी 20 मिटर 40 मिटर भन्यो, अस्ति हुन त सर्वोच्च अदालतले बदर गर्यो, त्यो आन्दोलनै म थिएँ हेर्नुहोस्, त्यो गलत छ, त्यो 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 मापदण्ड एकदम गलत छ भनेर म आन्दोलनमा लागेको मान्छे हो हेर्नुहोस्। त्यस्ता तरिकाले नै मापदण्ड तयार गर्ने हो र पानी कति बग्छ त्यसमा हामी डेप बढायो भने विड्थ घट्छ हेर्नुहोस्, त्यहाँबाट हामी जग्गा केही आउला अथवा सार्वजनिक जग्गा छ, सरकारको जग्गा भने ती जनताको जग्गा हो नि, सरकार भने ती जनताको होइन, ती हाम्रो अव्यवस्थित बस्तीका जनता होइनन्, जसलाई सुकुम्बासी भनिन्छ, उहाँको जग्गा होइन, उहाँ नेपाली नागरिक होइन हो। त्यस्तो राम्रोसँग उहाँलाई चट्ट चाहिँ मैले प्लानिङ गरेर उहाँलाई चाहिँ व्यवस्थापन गरेर म मरेँ भने मलाई चाहिँ आहा, मलाई चाहिँ त्यो जति चाहिँ ठुलो मैले पुण्य कमाउँदिनँ हेर्नुहोस्। त्यसपछि कति यहाँ ठाउँमा छ तपाईँ ठाउँ ठाउँमा व्यायाम राख्दैन पाएको भए 70 वर्ष भएको सिनियर नागरिकहरू जान्थ्यो, एक्सर्साइज गर्थ्यो।
तपाईँले जुन खालका एजेन्डाहरू भनिरहनु भएको छ, यस्तै आकर्षक एजेन्डाहरू अन्य पार्टीका नेताहरूले, उम्मेदवारहरूले पनि लिएर घर घरमा अहिले घर दैलो कार्यक्रममा गइरहेका छन्। तपाईँलाई विश्वास गर्नुपर्ने कुरा तपाईँले भन्नुभयो म नयाँ छु, मेरो अनुहार हेर्नुहोस्, मलाई विश्वास गर्नलाई म पर्याप्त पात्र, उपयुक्त पात्र हो भनेर तपाईँले भनिरहनु भएको छ। तपाईँको अहिले मुख्य प्रतिस्पर्धी दल चाहिँ कुन हो यो क्षेत्रमा?
होइन, मैले यसरी यो मेरो प्रतिस्पर्धी दल यो भनेर म भन्दिनँ। नेपाली क्षेत्र नम्बर 1 का जनताले नै उ गर्ने कुरा हो। को प्रतिस्पर्धी, को ठिक छ, को ठिक छैन। जो मान्छे जितेर पटक पटक पनि गएर काम गरेन कि गरी गरेन, जो मान्छे राम्रो मत आएर हार्दा पनि फेरि जनताको घरदैलोमा गइ गएन, जनताको सुख दुःखमा साथ दिँदैन। म त अनटेस्टेड मान्छे, एकचोटि टेस्ट गरी हेर्नुहोस् न, त्यसपछि थाहा हुन्छ है। र मेरो चाहिँ कुरा चाहिँ के भने म एक त सिपाही हुँ, आर्मी हुँ, हेर्नु सिपाही हुँ, सिपाहीले नसक्ने कुरा बोल्दै बोल्दैन। मैले यो मैले प्रतिबद्धता छ नि, यो मैले प्रतिबद्धता पनि मैले पार्टीमा पठाएँ, मैले एउटा ड्राफ्ट बनाएँ, सबै फिल्ड घुमेर मैले ड्राफ्ट बनाएँ गर्न सक्ने कामहरूको, अनि मैले पार्टीमा पठाएँ। हजुरहरूले किनभने यो हेरिदिनुहोस् है, किन भन्दाखेरि भोलि मैले जनताको अगाडि बोल्छु, एक नम्बर क्षेत्रको अगाडि भोलि मैले काम गर्न सकिनँ भने त फेरि म त त्यहाँ बाँच्नुको साय छैन। मैले अरूलाई के भनेको छु, मैले भनेको कुराहरू गर्न सकिनँ भने मेरो घर हेर्न आउनुहोस् भनेको छु। मैले हजुरको नेपाली त्यहाँ एक क्षेत्र नम्बर 1 को जनतालाई कमिटमेन्ट गरेको छु। मैले भनेपछि उहाँले ल ठिक छ, यतिसम्म ठिक छ भनेर उहाँले चेक गरेर रिभ्यू गरेपछि मलाई पठाएपछि मैले मेरो प्रतिबद्धता एक नम्बर क्षेत्रको लागि प्रिन्ट गरेको छु। राष्ट्रको लागि त हाम्रो यो घोषणापत्र भइहाल्यो, पार्टीको भयो, मेरो आफ्नो क्षेत्रको जुन प्रतिबद्धता छ नि 20वटा पोइन्ट छ मैले हेर्नुहोस्। अझ यसलाई AIIT hub बनाउने कुरा छ मेरो त्यहाँ। तपाईँको यहाँ भएको तपाईँको विद्यालयहरू छ नि, सार्वजनिक विद्यालयलाई चाहिँ कसैलाई चाहिँ देशभरको चाहिँ एउटा चाहिँ नमुना माध्यमिक विद्यालयमा बनाउनु विश्वनिकेतनलाई, अरूलाई चाहिँ यो एकदम ठाउँ सानो छ भीमसिंह गोला महावीर, अर्को त्यो अर्को स्कुल दुईवटा छ, त्यो तिनीहरूलाई ठाउँ सारी गर्ने भएको ठाउँमा तपाईँको चाहिँ जस्तै ट्रली बसको जग्गाको खाली ठाउँहरूमा गर्नेदेखि छन् मेरा। त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न मेरा जुन छ नि प्रति 20वटा पोइन्टमा मैले दिएको छु। मैले सबै क्षेत्र नम्बर 1 का जनताहरूमा मैले त्यो पुर्याएको छु। सबै ठाउँमा नपुगे पनि मैले मेरो आफ्नो वाट्सएपमा, मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ यो फेसबुकमा हालेको छु। हो, ती प्रतिबद्धता मैले पार्टीसँग सल्लाह गरेर, पार्टीको हाइकमान्डसँग सल्लाह गरेर निकाले हो, मैले मेरो मन यहाँ निकाले होइन। कुलमान घिसिङ तपाईँ अब कुलमान घिसिङले स्वीकृति गरे भने के हो? कुलमान घिसिङ भने जे बोल्छ त्यो गर्ने मान्छे होइन। म त अनटेस्टेड मान्छे हो, कुलमान त टेस्टेड मान्छे हो नि त, आउट डेलिभरी दिए मान्छे हो नि त। उहाँले हुन्छ भनेपछि उहाँले मेरो बोली भनेको कुलमानको बोली हो। अब तपाईँहरू कुलमानलाई विश्वास गर्नु पऱ्यो। कुलमानलाई विश्वास गर्नु भने 15 तपाईँको चाहिँ 18 घन्टाको लोड सेडिङ त उहाँले हटाएको हो नि त। 3 महिनामा त काम देखाएको छ नि त ठाउँमा, होइन? यत्रो पैसा तपाईँको उठाएको छ नि त। अरूले ठुला ठुला दलले चाहिँ नउठा नउठा भनेर खान खोजेको थियो, उहाँले त जबरजस्ती उठाउनु भएको छ नि त। यस्ता मान्छेलाई देखाएको मेरो प्रतिबद्धता हो। यो भनेको
अब तपाईँले भनिरहनु भएको छ कुलमान घिसिङ जस्तो उपयुक्त पात्र नेपालको राजनीतिमा कोही छैन र नेपालको प्रधानमन्त्रीको लागि उपयुक्त पात्र भनेर तपाईँले भन्दै गर्दा अहिलेको अवस्था हेर्दाखेरि उज्यालो नेपाल पार्टीको एकल सरकार बन्ने सम्भावना देखिन्छ?
म एउटा भनिहालेँ अघि नै पनि भने, मेरो यो चाहिँ व्यक्तिगत धारणा है, म किनभने सही, म सिपाही मान्छे, सही कुरा बोल्नु पर्यो। यो संविधान र अन्तर्गत रहेर स्पष्ट बहुमत कसैको पनि आउँदैन है, यो चाहिँ मेरो।
त्यसमै अबको सरकार कसको बन्ला त? तपाईँले के अनुमान गर्नुहुन्छ?
तर म तपाईँलाई भन्छु, राम्रो उपस्थिति हाम्रो भएपछि तपाईँको काङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि, नेकपाभित्र पनि, रासोपाभित्र पनि के छ भने ए देशलाई डेलिभरी दिने मान्छे त कुलमान हो है भन्ने कुरा प्रचण्डले बोलेको छ, अरूले बोलेको छ, सबैले के गर्छन् भने त्यस्तो अवस्थामा कुलमान घिसिङ प्रधानमन्त्री बन्छन्। यो राष्ट्रिय सहमति कायम हुन्छ। देश बनाउने काममा यदि जनताको लागि उहाँहरू चाहिँ लडेको, जनतालाई यति गरेर हामी मरौँ, हामी बुढो भइसक्यौँ, अब हामी मर्ने बेला जनतालाई के गरौँ, आफ्ना भावी सन्ततिलाई के गरौँ भनेर सोच्ने हो भने उहाँहरूले पक्कै पनि मलाई 100% विश्वस्त छु, सबै पार्टीले प्रधानमन्त्री कुलमान बनाउनुपर्छ है भन्छ। कुलमानले एउटा सानो मन्त्रीमण्डल राम्रो, उहाँले राम्रा राम्रा मान्छे पनि त छन्, काङ्ग्रेसमा नि छन्, एमालेमा नि छन्, नेकपामा नि छन्, सबमा छन्। हेर्नुहोस्, त्यस्ता मान्छे खोजेर मन्त्रीमण्डल बन्यो भने यही जुन हामी कहाँ छ त्यसैलाई राम्रो मानेर हामीले प्रयोग गर्नु पर्यो नि। अहिले त हामीसँग विकल्प छैन। दुई तिहाई नै यो नभई संविधान परिवर्तन गर्न हाम्रो त स्पष्ट एजेन्डा छ। हेर्नुहोस्, मुख्यमन्त्री हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचन भनेका छौँ हामीले,
भनेपछि तपाईँहरू कुलमान घिसिङ आगामी प्रधानमन्त्री बन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
एकदम 100% हेर्नुहोस्, कुलमान घिसिङ जित्यो कि त उहाँ प्रधानमन्त्री बन्नुभयो। यदि नेपाली जनताले भोलि नेपाली कुलमान घिसिङ पदमा बसेर दुईटा निर्णय गरोस्, हेर्नुहोस्, जसरी यहाँ ठुला ठुला दलले त तपाईँको त्यो बिजुली बक्यौता उठाउन चाहेको थिएन नि, पैसा खाएर थियो नि त। तर उहाँको जनताको प्रेसरले गर्दा बाध्य भयो कि भएन? यही बाध्यता हेर्नुहोस्, कुलमान घिसिङ प्रधानमन्त्री बन्न पायो र उहाँले दुईटा निर्णय, म भन्छु दुईटा निर्णय, जुन दुईटा दूरगामी निर्णय हामीलाई थाहा छ, त्यो दुईटा निर्णय गरिदियो भने हेर्नुहोस् देशमा यति जनताको प्रेसर पर्छ कि उहाँलाई त कसैले हलाउनै सक्दैन, देश बनेन।
भनेपछि अब भनिदिनुहोस्, कुलमान घिसिङको अध्यक्षतामा रहेको पार्टी उज्यालो नेपाल पार्टीले कति सिट ल्याउला अहिले?
अब म त ज्योतिष त होइन हेर्नुहोस्, तर नेपाली जनताले मैले पाएको समाचार अनुसार देशभर हाम्रो माहौल छ हेर्नुहोस्। हामीले 121 सिटमा हामीले प्रत्यक्ष उदिया छौँ। हाम्रो प्रत्यक्ष चिन्ह चाहिँ, हाम्रो प्रत्यक्ष चिन्ह चाहिँ हाम्रो बिजुलीको बलेको चिम, तपाईँको समानुपातिक बाँसुरी हो। समानुपातिक कसरी त परिवर्तनशील पार्टीको त्यो जेनजी भाइ, एक्चुअल जेनजी हाम्रो पार्टीमा छन्, जसको खुट्टा छैन हेर्नुहोस्, त्यो खुट्टा नभएको भाइको, पोडे भाइको चाहिँ उहाँ चाहिँ र त्यो भाइको पार्टी र हाम्रो पार्टी एकीकरण भएको छ। त्यो एक किनभने हाम्रो त्यहाँ हामीलाई धोकाधडी गरेर हाम्रो समानुपातिक बिगारिदिए हेर्नुहोस्। त्यसपछि तपाईँको बाँसुरीमा हामीलाई प्रशस्त, अहिले त बाँसुरी यति राम्रो छ समानुपातिकमा हेर्नुहोस्, समानुपातिक हाम्रो मत आइहाल्छ। प्रत्यक्षमा पनि हाम्रो राम्रै सिट आउँछ देशभरि हेर्नुहोस्। म अहिले काभ्रेमा हेरेँ, अरूमा हेरेँ, अरूमा हेरेँ, सुनिरहेको छु, यति राम्रो माहौल भएको छ, सबै जनताले बुझे नि फेसबुकमा को उफ्रिँदो रहेछ, सामाजिक सञ्जालमा वाह वाह कसरी हुँदो रहेछ, लाइक कमेन्ट विदेशबाट गर्दो रहेछ है, देखिरहेको छ त मान्छेले, सबै कुरा आइरहेको छ त अलिकति अध्ययनले।
सञ्जालमा अहिले चर्चामा आएका व्यक्तिहरू चाहिँ यो सञ्जालमा मात्रै देखिने हो, निर्वाचनमा जित हात पार्ने सक्ने सम्भावना छैन भन्ने हो?
तपाईँले देख्नु भएन, बङ्गलादेशमा देख्नुभयो होला कति मिलियन भ्यू भएको मान्छेको हालत के भयो, खेसरी लालको देख्नुभयो होला, के देख्नुभयो? बाबा त्यो हाहा गर्ने र भोट दिने फरक छन् नि। हो, नेपाली जनताले विवेक प्रयोग गर्छन्, यति मात्र भन्छु म। नेपाली जनताले विवेक प्रयोग गर्छन्,
सामाजिक सञ्जालमा देखिएको आकर्षणले निर्वाचन जित्न सकिँदैन भन्ने कुरा हो तपाईँको?
त्यो त एकदमै देखायो त, त्यो त अहिलेसम्म प्रयोगले देखाए पनि र तपाईँको चाहिँ अहिलेसम्मको नेपाली जनता बुझ्ने भइसकेको छ। यो लेभलको जनता, यत्रो जेनजी आन्दोलन भयो, नेपाली जनता यति बुझ्छन् कि म त भन्छु हजुरहरूले चाहिँ प्रत्येक सकिन्छ भने प्रत्येक उम्मेदवारलाई यहाँ ल्याएर डिबेट गराइदिनुहोस् न ल। मेरो क्षेत्र नम्बर 1 का सबै उम्मेदवारलाई यहाँ ल्याएर डिबेट गराइदिनुहोस्, अनि उहाँहरूले छान्छन् कि को सबभन्दा बढी क्यापेबल छ, कसको क्यापासिटी के छ। सामाजिक सञ्जालमा हाई हाई गरेर एउटा मान्छे मरेर यस्तो यस्तो मान्छे लड्ला मान्छे समाते भाइरल गराएर चाहिँ तपाईँको चाहिँ फेमस हुन्छ हो। त्यसैले एउटा राम्रो कुरो चाहिँ उहाँले पक्कै उम्मेदवारलाई चिन्छन्, उम्मेदवारको क्यापासिटी चिन्छन् है, कसले बनाउँछ उहाँलाई फेस, उम्मेदवारको फेस रिड गरेर थाहा पाउँछन् हेर्नुहोस्। त्यसले गर्दा मलाई एकदम विश्वास छ क्षेत्र नम्बर 1 का जनताले मलाई पक्कै, मलाई एकचोटि मात्रै हजुरले मौका दिनुहोस्।
हजुर
म तपाईँहरूमा विश्वासघात कहिल्यै गर्ने छैन। म 55 वर्षको उमेर भएको प्राविधिक काम गरिरहेको मान्छे, म यो देशको परिस्थितिलाई चेन्ज गर्न र मलाई एकदम यो खरिद नियमावली, वातावरण नियमावली यति मलाई चाहिँ तपाईँको चाहिँ पीडा छ, मलाई विगत तपाईँको 20 वर्षदेखि मलाई पीडा छ। हरेक अर्थमन्त्रीलाई गएँ भेटेँ मैले, अर्थमन्त्रीलाई गएँ, सार्वजनिक खरिद अनुगमन कार्यालय गएँ, म प्रधानमन्त्रीलाई गएँ, भनिहालेँ नि केही विषयमा अचुक मैनाली कहाँ म 5 पटक गएँ। हजुर, निवेदन दर्ता मसँग त 7-7 पेजको 8-8 पेजको गरेनन्। म गर्ने भन्ने म त्यो आएको हुनाले नेपाली क्षेत्र नम्बर 1 का प्रिय मतदाताले पक्कै मलाई विश्वास गर्नुहुन्छ भन्ने म पूर्ण आशामा छु।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मैले अघि नै भनिसकेँ, म राजनीतिमा आउन एकदम इच्छुक भएर भएको भए म पहिल्यै आउँथेँ होला। म आफ्नो प्राविधिक कारणले गर्दा गर्दै पनि देशको परिस्थिति हेरेर देशको मूलनीति चेन्ज गर्नुपर्छ भनेर एउटा चाहिँ मलाई इच्छा जागेको हुनाले मैले सकेसम्म यो गर्छु। मैले ठाउँ ठाउँमा निवेदन दिएँ, मैले गर्न सकिनँ। 5 पटकसम्म केपी ओलीलाई 7 पटकसम्म निवेदन हालेँ, कसैले टेर पुछार लागेन, सुन्दै सुनेन। हामी सडकमा बसेर बोलेर काम छैन। त्यसले गर्दाखेरि ठाउँमा म पुगेँ भने यो गरेर कमसेकम म मर्न पाएँ भने मेरो चाहिँ एउटा इच्छा पुरा हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दा म कहिल्यै पनि धोका दिन्न। धोका दिए पनि तपाईँहरू हुनुहुन्छ। मैले त घर हेर्न आउनु भनिसकेको छु त्यहाँको जनताहरूलाई। मैले सबै ठाउँमा मेरो जहाँ प्रतिबद्ध मेरो नम्बर हालिदिएको छु, फोन गर्नुहोस् भनेको छु। भोलि मलाई त बाँकी राख्दैन नि त, मैले भने जे बोलेँ त्यो गरिनँ भने त मलाई बाँकी राख्दैन। फेरि म एउटा सिपाही मान्छे, म त्यसरी त म बाँच्नै सक्दिनँ। त्यसले गर्दा म गर्छु, म गर्न आएको छु। त्यसले गर्दा हजुरले जुनसुकै दलको मान्छे भए पनि म कुनै राजनीतिक दललाई म गाली गर्दिनँ। काम गरे नगरे सम्बन्धित मान्छेले भर पर्ने कुरा हो, सम्बन्धित व्यक्तिमा भर पर्ने कुरा हो। त्यसले गर्दा हरेक मतदाताले जुनसुकै दलको भए पनि एकपटक मलाई हेरिदिनुहोस्, एकपटक हेरिदिनुहोस्।
हजुर
म तपाईँहरूको इच्छामा कहिल्यै कुठाराघात गर्दिनँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, आजको निर्वाचन विशेषको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बन्नुभएका मङ्गलाल श्रेष्ठसँग। यो कुराकानी सँगसँगै आजको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।